नमस्कार आदरणीय श्रोताहरू, उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्दछु म श्री नारायण। श्रोता साथीहरू, हामी कार्यक्रम बिहानी बहसमा विविध विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। हालै सम्पन्न स्थानीय निर्वाचनको नतिजा पनि सार्वजनिक हुन थालेको छ र सार्वजनिक भएका नतिजामा धेरै ठाउँमा युवाहरूले नै जित हासिल गरेका छन् र अबको यो प्रतिनिधित्व युवालाई जनताले सुम्पेका छन्। किन होला र अब के गर्छन् त यिनीहरू? जित्न त जितिसके र 2074 को स्थानीय निर्वाचनमा पनि धेरैजना जितेका थिए, तर जनअपेक्षा अनुसार काम गर्न सकेनन् र धेरै आलोचना पनि भए र धेरै ठाउँमा ती जनप्रतिनिधिलाई व्यक्तिहरूले दोहोर्याएका छैनन् र नयाँ अनुहार पनि धेरै ठाउँमा देखिएको छ। यता वीरगञ्जको कुरा गर्नुपर्दा वीरगञ्ज महानगरमा राजेश मानसिंहको अग्रता अहिले पनि कायम नै रहेको छ। उहाँ 10,584 मतका साथ अगाडि बढ्दै हुनुहुन्छ भने लोसपा र एमालेबाट गठबन्धन गरिरहेका एमालेका विजय कुमार सरावगी 4604 मत अहिले पाउनु भएको छ। आदरणीय श्रोताहरू, हामी यता नजाउँ, अब हामी कार्यक्रमतर्फ नै जान्छौँ र आज कुराकानी गर्नका निमित्त हामीले निम्त्याएका छौँ बारा जिल्लाको देवताल गाउँपालिका वडा नम्बर 1 मा जनता समाजवादी पार्टीबाट नवनिर्वाचित भएका वडाध्यक्ष अरुण सिंहलाई स्वागत गरौँ। हेलो।
हजुर,
स्वागत छ तपाईँलाई बिहानी बहसमा।
धन्यवाद हजुरलाई।
नवनिर्वाचित वडाध्यक्ष हुनुहुन्छ, तपाईँले पहिला धेरै धेरै बधाई र कार्यकालको सफलताको कामना। हजुर, तपाईँले राजनीतिमा आउनुको अर्थ चाहिँ के होला?
धन्यवाद हजुर। राजनीतिमा आउनुको अर्थ मेरो लागि जनसेवा हो। जनताको घर दैलोमा पुगी उन जनताहरूलाई एक सकेसम्म सहज सरल र देशको कानुनमा भएका सुविधाहरूलाई सरल तरिकाले उपलब्ध गराई सुविधा दिने हो, विकास गर्ने हो, शिक्षा, स्वास्थ्य, यही हो मेरो।
हजुर, तपाईँले भन्नुभयो जनसेवा हो, तर 2074 मा हामीले फर्केर हेर्दाखेरि कतिपयले भने सिंहदरबारको त अधिकार त गाउँ गाउँसम्म पुर्याउँछौँ भनेर सरकारले दियो, तर चाहिँ सिंह मात्र दियो, अधिकारहरू चाहिँ मुगलिङतिर नै राखिलियो भने चाहिँ भनेको थियो। तपाईँहरूले मुगलिङबाट यता गाउँघरमा ल्याउनु भएको छ कि नै?
त्यो ल्याउनु पर्छ। यदि हामी त भर्खर अब निर्वाचित भएका छौँ, अब त्यो कुरालाई पनि अब नेपाल सरकारले सिंहदरबार गाउँ गाउँमा भनेको जस्तै एउटा यसमा के छ भने नि, अधिकार त तपाईँले देशमा तीन तहको सरकार निर्माण संविधानले नै गरिदिएको, हामीले नै आन्दोलन गरेर मधेस, मधेसी, जनजाति सबैको लागि लडेर देशमा तीन तहको संविधान निर्माण गरिदिएका हौँ। त्यो संविधान बमोजिम अधिकार स्थानीय तहलाई त दिएकै हो कानुन त, तर अब जनप्रतिनिधि जनमुखी नभएको हुनाले जनप्रतिनिधि कानुनलाई नजिकबाट निहालेर हेर्ने एउटा बानी उहाँहरूमा नबसेको हुनाले प्रायः त्यो जनताले घर घरमा सिंहदरबारको अनुभूति गर्न सकेको छैन।
हजुर।
हुन त प्राय सङ्घीयता लागू भएदेखि धेरै कुराहरूको सुविधा गाउँ गाउँ टोल टोलमा हेर्न पाइन्छ, तर पनि अझ जति हुनुपर्ने हो त्यति भएको छैन। र जुन अधिकार तपाईँले मुगलिङतिर रोकिएको भन्ने कुराको सङ्केत गर्नुभयो, ती अधिकार त्यस्ता रोकिएका अधिकारहरूलाई पनि हामी अब ल्याउँछौँ र बाँकी अधिकार प्रयोग नभएका, जान्न नसकेका अधिकारहरूले पनि जानेर प्रयोग, भरपुर प्रयोग गर्न हामी तत्पर रहनेछौँ।
तपाईँले अघि भन्नुभयो नि जनप्रतिनिधिहरूले चाहिँ कानुनको ज्ञाता नभएर यस्तो भएको होला भने चाहिँ जनप्रतिनिधिहरू चाहिँ सक्षमता नभएर हो कानुनको ज्ञाता नभए?
अब कानुनको यस्तो छ, हेर्नुहोस्, कानुनको ज्ञान सबैलाई, सबै एउटै व्यक्तिले सबै चिजको ज्ञान हुँदैन। हुन त कानुनको जानकारी राख्नुपर्छ सबैले, जनप्रतिनिधिले मुख्य गरी राख्नुपर्छ। हाम्रो देशमा संविधानमा के व्यवस्था छ, ऐनमा के व्यवस्था छ, यी सबै कुराहरूको ज्ञान राख्नुपर्छ। तर पनि अब एक त जनप्रतिनिधि जनताप्रति मतलब जनताप्रति त्यति चासो, जति चुनाव जित्न चासो राख्छन् त्यति चासो राखिदिएर यदि त्यो कानुनको सुविधाहरू पनि दिलाउन यदि कोसिस गर्यो भने यो कुनै ठुलो कुरो होइन।
हजुर। भने चाहिँ तपाईँहरू अब नवयुवक जसरी तपाईँ जित्नुभयो, अरू अरू ठाउँमा जितेका छन् भने चाहिँ अब जसरी मत माग्नको निमित्त घर दैलोमा पुग्ने गरेका थिए प्रतिनिधिहरू बन्नको लागि, भने चाहिँ प्रतिनिधि भइसकेपछि तपाईँ अब जनताको घर दैलोमा जानुहुन्छ कि नै?
बिल्कुलै जान्छौँ हामी, किन जाँदैनौँ? हामी युवा हौँ, हामीलाई जनताकै लागि मर्ने मिट्ने, यो विभिन्न आन्दोलनमा सरिक भएर जनताको घर दैलोमा अधिकार ल्याउँछौँ भनेका छौँ। अब जे छ, मेरो जित भनेकै जनताको जित हो र जनताको घर घरमा कति सुविधा दिन सक्छौँ त्यति सुविधा दिन म तयार हुन्छु।
तपाईँलाई थाहा छ नि, विगतका दिनमा पनि नेपालका धेरै ठुला ठुला दलले त नेपालमा सुखी नेपाली समृद्ध नेपाल, पानी जहाज, घरमा ग्यास पाइपलाइन पुर्याइदिने, त्यसै गरी यता अर्को ठुला दलले चाहिँ समुन्नति नेपाल समृद्ध नेपाल भनेर कुराकानी गरे, तर चाहिँ जनताको अवस्था उस्ता उस्तै रह्यो भने चाहिँ अब जनताले आतेर युवा नेतृत्वलाई आफ्नो प्रतिनिधित्व गरिदिनको लागि अधिकार सुम्पेका छन् आफ्नो मतबाट। के कदर हुन सक्छ त मतको?
बिल्कुल हुन्छ, बिल्कुल कदर हुन्छ।
तपाईँ
अहिले गर्दा नै त्यसैमा उत्तर पनि छ तपाईँको। यी सबै उदासीनता हेरेर नै जनताले युवालाई रोजेका छन्। युवाले ती अधिकारहरूलाई, ती सेवा सुविधाहरूलाई बिल्कुल जनतालाई प्रयोग गर्न एकदम सुविधा बनाउँछ।
हजुर, हाम्रो देशमा छ नि पितृसत्तात्मक सोच छ। अब युवाहरूलाई चाहिँ नेतृत्व नदिकन बुढापाकाले चलाउँदै आउने र चाहिँ सके जति जनअपेक्षित काम नगर्ने भन्ने चाहिँ थियो। अहिले त अब जनताले सबै युवालाई नै नेतृत्वमा पुर्याउने कोसिस पनि गरेका छन्, धेरै ठाउँमा पुर्याएका छन् भने चाहिँ अब जनताको दुःख सुख अथवा जनतालाई केही पिरमर्का पर्यो भने चाहिँ त्यहाँ देवताल गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्षका रूपमा तपाईँले हाजिर हुन सक्नुहुनेछ।
बिल्कुल हुन्छु म, रातको 12 बजे खोजे पनि म त्यहाँ रहन्छु।
अब तपाईँले त वडाध्यक्षमा जितिसक्नु भएको छ, वडाको विकासको लागि केही तपाईँसँग के के भिजनहरू छ, के तर्जु बनाउनु भएको छ, योजनाहरू के छ?
भिजनको कुरा जहाँसम्म गर्नुको लागि भिजनको दुनियाँमा कमी छ भन्नुहोस् न।
हजुर,
जनप्रतिनिधिले विगतका दिनमा जनताप्रति चासो राखिदिएर भिजन नबनाएको होइन भने भिजनको कहाँ, भिजन त भिजनै भिजन छ नि।
भने चाहिँ तपाईँले बनाउनु भएको छ।
जस्तै भिजनको कुरा गर्नुभयो, हाम्रो देश
हजुर हजुर हजुर
मलको लागि किसानले लट्ठी खानुपर्छ कि त डन्डा खानुपर्छ कि रुपियाँ दिएर पुलिसलाई घुस दिएर खेतमा त्यो के भन्छ बाली उप्जाउन पनि दिएर लिएर आउनुपर्छ।
हजुर
म वडा अध्यक्षको रूपमा निर्वाचित भएपछि पहिलो मेरो ध्यान केमा छ भने कृषि, शिक्षा, स्वास्थ्य। हुन त सबै नै यी कुरा कुनै यी नारा, यी बच्चा, यी वादा यी कुनै नयाँ होइन, तर म रेडियो
हजुर हजुर। तपाईँ एकछिन त्यो ठाउँ चेन्ज गर्नुहोस् त, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट अलिकति पर जानुहोस् त, नेटवर्क चाहिँ त्यहाँ अलिकति राम्रो भएन।
के भन्छ
हेलो,
क्लियर आइरहेको छ।
हजुर हजुर, अहिले क्लियर छ है। हजुर, हामीले सुनिराखेका छैनौँ, अलिकति तपाईँले त्यहाँबाट अलिकति पर जानुहोस् न, नेटवर्कको समस्या छ।
भिजन
हेलो,
ठिक छ। अब
ठिक छ। अब तपाईँले भन्नुभयो कृषि, यो सबै त घोषणा गरेका धेरै पुराना भए, स्वास्थ्यमा गर्छौँ, शिक्षामा गर्छौँ, कृषिलाई आधुनिकीकरण गर्छौँ भन्ने गर्दथे होइन? कृषिमा आधुनिकीकरण गर्नको निमित्त के के गर्नुहुन्छ?
सुन्नुहोस् न, त्यही पुराना वादाहरूले कसैले इमान्दारीको साथ पुरा नगरिदिएपछि जनताले हामी जस्ता युवालाई चुनेका छन्, हामीले त अब गरिदिनु पर्छ नि त। त्यही भएर म वचनबद्धताका साथ तपाईँको लोकप्रिय रेडियो सानवीको यो कार्यक्रम मार्फत तमाम हाम्रा 1 नम्बर वार्डका जनता लगायत सम्पूर्ण तपाईँ श्रोताहरूलाई के भन्न चाहन्छु भने म जस्तै 1 नम्बर वार्डमा यो कार्यक्रमहरू कार्यान्वयनतर्फ जसरी दृढताका साथ मनमा राखेर अगाडि बढ्ने अठोट गरेका छौँ, बाँकी जनप्रतिनिधिसँग पनि तपाईँको यो कार्यक्रम मार्फत अनुरोध गर्छु, उहाँहरू पनि यस्तै अगाडि बढौँ।
हजुर।
भने चाहिँ अब कागजी रूपमा मात्र नभई व्यवहारिक र जनताले अब उपभोग गर्न पाउनेछन्, शिक्षा, स्वास्थ्य र रोजगारी तथा कृषिमा आधुनिकीकरणको हेर्न पाउनेछन्।
बिल्कुलै कागजमा हुँदैन, अब जे हुन्छ व्यवहारमा हुन्छ, कागजमा त केही हुँदैन। अब कागजमा धेरै भयो, कागजमा सिंहदरबार पनि आयो काठमाडौँको, कागजमा अस्थायी सबै आयो, तर अनुभूति कतिको छ?
चुनावको बेलामा किताबै छापेर घोषणापत्र सार्वजनिक गरिन्छ नि त।
त्यही भएर अब त्यो अनुभूति गराउन हामी जस्ता जनप्रतिनिधि निर्वाचित भएर हामी आएका छौँ, त्यो अनुभूति गराउँछौँ हामी।
विगतका जनप्रतिनिधि जनताको सेवक भन्दा पनि शासकका रूपमा प्रस्तुत भएका थिए, त्यस्तो तपाईँसँग हुन्छ कि नै?
विगतका जनप्रतिनिधि के भए, अब उहाँहरूलाई म के बितेका गएका जनप्रतिनिधिहरूलाई
होइन, राम्रोसँग थाहा छ नि, विभिन्न ठाउँमा जनताले सेवा लिन जाँदा पनि लाग्थ्यो बन्दी हो, कैदी हो, उनीहरू एकदम निसासिएर कप्सिएर सेवा लिनुपर्ने अवस्था थियो भने चाहिँ तपाईँहरूले काम गर्ने वडा कार्यालयमा चाहिँ निर्धक्क रूपमा आएर सेवा लिन पाउने वातावरण निर्माण गर्न सक्नुहुन्छ त?
बिल्कुल बिल्कुल, तपाईँलाई म आज निमन्त्रणा पनि यो दिन्छु, एकचोटि लाइभै आएर मेरो वाडा कार्यालयमा हेर्नुहोला। त्यहाँ यहाँ जनता भनेको मेरो टाउको माथि हुन्छ, म उहाँको त्यो खुट्टाको जुन लेभल हुन्छ नि त्यहाँ बसेर काम गर्ने अवस्थामा म काम गर्छु।
हजुर। हामी 5 वर्षको बीचबीचमा पनि यो कुरालाई खोतेल्नेछौँ। तपाईँले भनिरहेको कुरा कति सत्य हुनेछ भने आगामी दिनको यात्राले तय गर्नेछ, होइन?
बिल्कुल गर्नेछ, बिल्कुल गर्ने।
हजुर। अब त्यो वडामा भएका दलितहरूको लागि अथवा चाहिँ महिलाहरूको लागि केही योजना बनाउनु भएको छ, जसरी उनीहरूलाई चाहिँ सिपमूलक तालिम दिएर त्यही वडामा चाहिँ रोजगारीको व्यवस्था गर्ने भने चाहिँ होला?
दलित समुदायको लागि त के छ भने नि, जति योजना विकासका योजना तपाईँलाई यो सुविधा त्यो सुविधा भन्दा पनि दलित समुदायमा सबभन्दा मेरो बुझाइमा के लाग्छ भने दलित समुदायमा सबभन्दा अगाडि शिक्षाको पहुँच दलित समुदायका बाल बालिकामा राम्ररी तरिकाले शिक्षाको पहुँच कसरी बढ्न सक्छ त? त्यो हुन त नेपाल सरकारले, सङ्घीय प्रदेश सरकारले, स्थानीय सरकारले विभिन्न किसिमका दिवा खाजा अन्य व्यवस्थाहरू गरेका छन्, तर पनि त्यो भन्दा पनि त्यो सबै केही प्रभावकारी हुन मैले देखिरहेको छु, त्यो कोही त्यो शिक्षामा त्यो प्रभावकारी हुन सकिरहेको अवस्था छैन।
है, हजुर हजुर। अब हामीले रिपोर्टिङ गर्ने क्रममा पनि हेरेका छौँ, ग्रामीण भेगमा बस्ने दलितहरूको छोराछोरी विद्यालयमा पढ्न जाने बेलामै नै भेदभाव गरिन्छ, त त दलित हो, अन्तै बस, यो छुन पाइँदैन, त्यो गर्न पाइँदैनन् भने चाहिँ उत्पीडनमा परेर उनीहरू विद्यालय नगएको भन्ने गुनासो गर्छन् भने चाहिँ विद्यालय स्तरबाट नै त्यस्तो वातावरणको अन्त्य गर्न सकिन्छ भने चाहिँ उनीहरू पनि पढ्न सकिन्थ्यो होला। त्यस्तो वातावरण तयार पार्नको लागि तपाईँ कतिको सजग हुनुहुन्छ?
त्यही वातावरण गर्नको लागि त मेरो यो जितै हो, त्यही कुराहरूलाई अनुभूति गराउनु मेरो यो जित हो। त्यही कुराहरूलाई
भने चाहिँ विद्यालयमा एकरूपता आउँछ र दलितका छोराछोरीहरू पनि निर्धक्क भएर विद्यालय जान पाउँछन्।
दलितका छोराले यदि कुनै दिन यदि यो महसुस गरिलियो कि म दलित हुँ यो विद्यालयमा, त्यही दिन म आफ्नो पदबाट राजीनामा दिन्छु। तपाईँलाई यो भावनामा भनेको होइन, सत्यता रूपले भनेको हो।
भने चाहिँ त्यहाँ वातावरण बन्छ, दलितले पनि गएर सँगै अरू अरूका आफूलाई अब ठुलै मान्छे ठानेका छोराछोरीहरूसँग पनि बसेर पढ्न पाउँछ।
बन्छ, बन्छ हजुर, बन्छ।
त्यहाँ चाहिँ हेप्ने र उसलाई उत्पीडनमा पार्ने प्रवृत्तिको अन्त्य हुन्छ।
सबै त्यहाँ विद्यार्थी हुन्छन्, कोही पनि ठुला घरका विद्यार्थी र साना घरका विद्यार्थीको कुनै पनि बालबालिकाले गर्दैनन्।
हजुर।
लिएर त्यस्ता मनमा अठोट राखेर म अगाडि बढ्नेछु र त्यही अनुसारको काम पनि म गर्नेछु।
अब तपाईँले प्रतिनिधित्व गर्ने ठाउँ ग्रामीण भेग भयो। ग्रामीण भेगमा धेरैजना कृषि पेसाबाट आबद्ध हुन्छन्, होइन? अब कृषकहरूको लागि केही योजनाहरू छ कि?
हो, बिल्कुल छ। मसँग श्री सर, म हजुरलाई जानकारी गराउँ, कृषकहरूको लागि विद्युतीकरणको मेरो योजना छ है।
हजुर।
पुरा पुरा खेत खेतमा पानी कसरी पुग्छ अनि उनीहरूको हातमा काम पुग्छ।
हजुर हजुर।
खेत खेतमा पानी पुगे उनीहरूको हातमा काम पुग्छ।
भने चाहिँ सिँचाइको व्यवस्था राम्रो गर्नुहुन्छ?
किसान
कसरी?
विद्युतीकरणको विस्तार गरेर आकाशे पानीको भरमा मात्रै नभएर किसानले जति बेला जुन बेला जुन आवश्यकतामा पानीको आवश्यकता पर्यो त्यति बेला पानी निकालेर त्यो प्रयोग गर्न सकुन् भन्ने हाम्रा किसान आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो व्यवस्था
हजुर हजुर।
सम्भव छ त त्यस्तो?
हजुर,
सम्भव छ त?
कुनै ठुलो कुरा होइन, सम्भव त के छैन भन्नुहोस् न। गर्ने आश मतलब आँट हुनु पर्यो, अठोट हुनु पर्यो। यो देशमा सम्भव त सबै कुरो छ।
हाम्रा देशका जनताहरूले ठुला ठुला गफाडी नेताहरूको कुरा सुनेर आजित भइसकेका छन्, विश्वासै गर्न नसकिने भनी भन्छन्।
छोडिदिनुहोस् न, अरू नेताका कुराहरू हामी किन गर्ने? अब उहाँहरू जे गर्नुभयो त्यसको लागि धन्यवाद छ। हामी आफ्नो काम अगाडि, आफ्नो काम राम्ररी गरौँ। हामी जस्ता नेता यी तपाईँले त्यस्तो हुन्छ जुन एउटा आशंका व्यक्त गर्नुभयो, हामीले उहाँलाई अलिकति
हजुर
परिवर्तनको लागि
हजुर हजुर
गएका, म त 6 महिना भोगेको व्यक्ति न हो। म त नेपाल सरकारबाट मधेसी दलित जनजातिहरूलाई संविधानमा अधिकार देऊ भन्दाखेरि मलाई त नेपाल सरकारले त्यतिखेरका तत्कालीन सरकारले 10 लाख रुपियाँ जरिवाना 6 महिना जेल हालिदिएको हो नि त मलाई। त्यही भएर हामीले धेरै सङ्घर्ष गरेर आएका हौँ।
भने
हामीलाई जनताको दुःख एकदम राम्ररी र नजिकबाट थाहा छ। सिरियसलाई म जानकारी गराउन चाहन्छु।
हजुर
त्यही भएर जनताको एकदम नजिक भएर नङमासुको रिस्ता भएर म काम गर्नेछु।
हजुर, तपाईँले यो कुरा भनिरहँदाखेरि जनताले आगामी दिनमा अब तपाईँले काम गर्दै जाँदाखेरि आफै मूल्याङ्कन गर्नेछ र हामी प्रत्यक्ष पनि हेर्न आउनेछौँ भन्छौँ तपाईँले। हामी अगाडि बढ्छौँ है। अब त्यहाँ चाहिँ तपाईँले त चुनाव जितिसक्नुभयो। चुनाव जितिसकेपछि विभिन्न ठाउँमा पनि 2074मा के हेऱ्यो भने चाहिँ जनताको माझमा जाने, ठुला ठुला कुरा गर्ने, जनताको मत लिइसकेपछि आफ्ना आसेपासलाई नजदिक राख्ने, आसेपासको लागि मात्र केही गरिदिने र अरू जनताको कुरा हेरी नदिने भने चाहिँ नातावाद र कृपावादको एकदम विस्तार भयो। त्यस्तो यहाँबाट कतिको नहुने सम्भावना छ?
मलाई नातावाद, कृपावाद, जातिवाद, यो वाद त्यो वाद जुन छ नि, जति पनि समाजलाई बिगाड्ने वादका जति पनि वादहरू छन्, ती वादहरूलाई हामीले भोजपुरीमा के भन्छौँ, एउटा वाद गर्छौँ।
हजुर हजुर
वाद मतलब खतम गर्छौँ, भोजपुरीको एउटा शब्द हो। यी सबै वादलाई हामी वाद गरिदिन्छौँ।
हजुर
म यी सबै वादलाई वाद गर्छु, जहाँसम्म सक्छु वाद गर्छु, यिनीहरूलाई हटाउँछु यी वादहरूलाई। अनि जनतावाद, सुशासनवाद कसरी हुन्छ त्यो काम गर्नेमा प्रति दिन रात अहोरात तयार रहन्छु।
जनतावाद होइन भन्नुभयो नि तपाईँले।
हजुर हजुर, सुशासनवाद जनतालाई कसरी कुनै पनि क्षेत्रमा नागरिकलाई एउटा जीवन उकास्नको लागि निजको जीवनमा दैनिक आइ पर्ने जति समस्याहरू छन्, खाना लगाना, रहना, तपाईँको के भन्छ पायखाना, शौचालयको कुरा भयो, यी जति पनि कुराहरू, स्वच्छ सरसफाई, यी जति पनि एउटा दैनिक प्रयोगका सामानहरू छन् दैनिक जीवनमा आउने, यी सबैमा म कहाँसम्म सक्छु त्यहाँसम्म हदैसम्मको प्रयास गरेर म अटोटका साथ काम गर्ने बाचा लिएर निर्वाचन लडेका थिएँ र आज निर्वाचन मैले जितेको पनि छु।
हजुर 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 हजुर
त्यही भएर यो जनताले मलाई एउटा धेरै ठुलो जिम्मेवारी पनि दिएको छ र ती धेरै ठुलो जिम्मेवारीलाई धेरै ठुलो हिम्मत र साहसका साथ त्यो चुनौतीलाई सामना गरेर म अगाडि बढ्छु र तीलाई सबैले समाधान गर्ने म प्रयास गर्छु।
जनता अब होसियार भइसकेका छन्, दिएका मतको पनि अब आफूले पछि पछि कार्यहरू खोज्दै जानेछन्। खास गरी अब त धेरै मान्छेहरू त धनाढ्यहरू चाहिँ सहरमा आफ्ना छोराछोरीलाई उच्च शिक्षा दिने गरेका छन् अथवा सानैदेखि विद्यालय स्तरबाट नै सहरीकरण गरेर पढाउने गरेका छन्। तर जुन चाहिँ गाउँ स्तरमा बसेका अलि आय स्तर कम भएका व्यक्तिहरू सरकारी शिक्षामै, सरकारी विद्यालयमै आफ्ना छोराछोरीहरू पढाउने गरेका छन्, तर त्यहाँ चाहिँ शिक्षाको व्यवस्था चाहिँ राम्रो नभएको पनि देखिएको छ। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा खास गरी अलि निम्न आय स्तर भएका व्यक्तिहरूको छोराछोरी चाहिँ उच्च शिक्षा लिन चाहिँ पहुँचबाट कहीँ न कहीँ वञ्चित छन् र उनीहरू 5 कक्षासम्म पढ्दा पढ्दै नै विद्यालय छोड्ने अवस्था पनि हुन्छ भने चाहिँ तपाईँले अब शिक्षाको क्षेत्रमा विद्यालय स्तरमा गएर अनुगमन गर्नुहुन्छ कि के छ योजनाहरू?
म विद्यालयको अनुगमन मात्रै गर्दिनँ, विद्यालयमा बेला बेलामा म आफै एउटा कक्षा पनि त्यहाँ लिने प्रयास गर्छु। विद्यार्थीहरूलाई आफै पनि मसँग भएका जति पनि ज्ञानहरू छ तीलाई सेयर गर्ने बालबालिकासँग म प्रयास गर्नेछु। अनि जुन यो सहरीकरण र देहातीकरणको जुन कुरा गर्नुभयो शिक्षामा, यी बिल्कुलै मेटाउँछु। तपाईँलाई म आज भन्दैछु तपाईँको रेडियो सानवी मार्फत, यी भिन्नतालाई मेरो वार्डमा यो भिन्नता देख्न सक्नुहुन्न तपाईँ।
हजुर, भने चाहिँ अब त्यहाँ भएका निम्न आय स्तरका विद्यार्थीहरू पनि अब चाहिँ सहरी जस्तै ग्रामीण भेगमै नै बसेर शिक्षा पाउन सक्छन् तपाईँको कार्यकालमा है?
सक्छन्, सक्छन्, सक्छन्।
अब
सहरका विद्यार्थीले मात्रै बुक मिन्स किताब भन्दैनन्। मेरा वार्डका यी दलित समुदायका, जनजाति समुदायका, गरिब परिवारका, अशक्त परिवारका, अति विपन्न परिवारका बालबालिकाले पनि बुक बनेको किताब हो, सहजै बुझ्छन्।
अब हामी अलिकति तपाईँको राजनीति पृष्ठभूमितर्फ जाउँ न। तपाईँले आफ्ना राजनीति पृष्ठभूमि कसरी सुरु गर्नुभयो त्यो बताइदिनुहोस् न जनतालाई।
यहाँले त बडा यो मलाई मन छुने प्रश्न राखिदिनु हो। म त 2061 सालदेखि नेपाल सद्भावनाको गाउँ इकाइ कमिटीका को अध्यक्ष भएर काम गर्दै आउँदा विभिन्न आरोह अवरोह पार गर्दै गर्दा 64 सालमा संविधान सभाको पहिलो निर्वाचन सबै पार गरे। त्यहाँ म उता फेरि तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा थियो त्यो बेला, त्यो हुँदै जिल्लासम्म तमलोपाका बारा जिल्ला प्रवक्ता हुँदै आज जनता समाजवादी पार्टीका केन्द्रीय सङ्घीय परिषद सदस्यसम्म पुगेको छु।
हजुर, जसपाबाट र आफ्नै गाउँठाउँका जनताको नेतृत्व गर्ने पनि जिम्मेवारी पाउनु भएको छ।
यहाँहरूको सहयोगको पाएका छु। आज
यो सबै गरिरहँदाखेरि कस्तो लाग्छ यहाँलाई? यत्रो समाजको ठुलो वाहन अब
आनन्द लाग्छ मलाई त, आनन्द लाग्छ कुराहरूमा कि अब के भन्नु, जनताको बिच रहने, रमाउने, उहाँहरूको दुःख सुन्ने, सुख सुन्ने, सबै सुन्ने, आफूसँग जति हुन्छ त्यति गर्ने। ए मलाई त यसमा गजबैको आनन्द लाग्छ, गजब आनन्द लाग्छ।
अब राजनीति गरिरहँदाखेरि यत्रो लामो यात्रा तय गर्नुभयो, समाज राजनीति भनेको कुनै न कुनै दृष्टिकोणबाट समाजको सेवालाई नै बुझिन्छ। अब यी नै यात्राहरूमा चाहिँ घर परिवारबाट कस्तो सहयोग पाउनुभयो, अहिले कस्तो पाउँदै हुनुहुन्छ?
मलाई त घर परिवारमा अब हुन त जसको पनि आमा बुवा श्रीमती बाल बच्चा हुन्छ, उहाँहरूले यति समय बाहिरै दिँदा फेरि आफ्नो परिवारको पनि त जिम्मेवारी छ भन्दाखेरि म उहाँहरूलाई हिम्मत एउटा गर्न प्रयास गर्छु। जे
हजुर, हेलो,
हो भने भन्छु, मलाई पनि भन्छु,
हजुर हजुर,
तपाईँको औषधि किन्दाखेरि मलाई टाइम हुँदैन, कतै हुन्छु है, कुनै कसैले कुनै आमालाई कुनै बहिनीलाई हस्पिटलमा लिएर हुन्छु, कतै हुन्छु, अनि म आमा बुवालाई सम्झ कि म अरूलाई गर्दैछु नि आमा, गर्दैछु नि बुवा, तपाईँले पनि गर्ने मान्छे त्यहाँ पक्कै पनि तपाईँहरू नगर्नुहोस् भनेर म उहाँहरूले पनि यो कुरा भनेर बुझाउँछु। उहाँहरूले पनि बुझ्नुहुन्छ, उहाँहरूले पनि खुसी लाग्छ।
हुन्छ, तपाईँले आफ्नो व्यस्तताको बावजुद समय दिनुभएकोमा तपाईँले धन्यवाद छ र जित्नु भएकोमा तपाईँले धेरै धेरै बधाई र आगामी कार्यकाल एकदम सुखद रूपमा सम्पन्न होस् भन्ने कामनासहित तपाईँलाई बिदा गर्छौँ है।
हवस् त, धेरै।
हजुर, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीबाट नवनिर्वाचित वडाध्यक्ष, बारा जिल्लाको देवताल गाउँपालिका वडा नम्बर 1बाट प्रतिनिधित्व गर्ने चाहिँ जिम्मेवारी जनताले दिएका छन्। जनताले खास गरी यसपालिको निर्वाचनमा युवालाई आफ्ना प्रतिनिधि बनाउँदै गएका देखिन्छन् भने चाहिँ युवा नेतृत्वबाट जनताले धेरै आशा र अपेक्षा गरेका छन् कि युवा समुदायले अब युवा प्रतिनिधिले ती आशालाई भरोसामा बदल्ने प्रयास गर्ला त? यिनै विषयमा हामीले आज कुराकानी गरेका छौँ र भोलि फेरि अर्का अतिथिसँग कुराकानी गर्ने चमर्कोको साथमा आज म बिदा हुन्छु। नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi time check.
अहिले 8 बजेको छ।